आज हामी ख्रिस्टमा भएर जम्मै हामी उज्यालोभित्र छौँ। धेरैचोटि क्रिस्चियन मान्छे भएर पनि, क्रिस्चियन भइसकेर पनि आफ्नो जिन्दगी अन्धकारमै छन्। क्रिस्चियन मात्रै हुन्छ, तर क्रिस्चियन हुनुभन्दा बढी कुरो चाहिँ मेरो प्रियहरू, परमेश्वर त्यो ज्योति अर्थात् उज्यालोमा हामी प्रवेश गर्नुपर्ने जरुरी हुन्छ। मलाई सबै कुरो खङ्ग्रङ्गै बनाएर चाहिँ लास्टमा मलाई मार्छ, एचआइभी एड्सको सत्यता। तर येशू ख्रिस्टको सत्यता सबै रोगलाई निको पार्ने सत्यता चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। सब सत्यताले जहिले पनि सत्य प्रेमलाई उत्पन्न गराउँछ। यसै कारणले गर्दाखेरि म यही इन्करेज गर्छु, जहाँ पनि जुनै ठाउँमा पनि हाम्रो समय रहँदा, हाम्रो उमेर रहँदा, हाम्रो बल रहँदा, हाम्रो ज्ञान बुद्धि आँखा सबैले काम गरिरहँदा परमेश्वरको राज्यमा असल कुराहरू छर्नमा अबेर नगरौँ। सबैजनालाई मैले यहाँ झरेको चाहिँ कारण चाहिँ माथि चढ्दाखेरि तपाईँले यस्तो गरेर हेर्नुपर्छ, तपाईँको घाँटी दुख्छ, गर्दन दुख्छ भनेर सिधासिधी हो भनेदेखि चाहिँ सजिलो हुनेछ। हामी केही क्षण परमेश्वरको वचन हामी सुन्छौँ, प्रभुको उपस्थितिमा छौँ हामी। जवानहरूलाई एकदमै धन्यवाद छ। जवानहरू मण्डलीमा एकदमै भाइटल रोल हुन्छ जवानहरूको। आराधनामा हामीलाई डोर्याउनु भयो, पसिनै पसिना भएर इन्स्ट्रुमेन्ट प्ले गरिराख्नु भएको थियो। अब हामी सबै बुढापाकाहरू मिलेर जवानहरूलाई चाहिँ 2 केजी जस्तो बङ्गुरको मासु चाहिँ किनिदिने बेला भयो। ओके, मसँग समय बेसी, मलाई 45 मिनटको समय पास्टर बुवाले दिनुभएको छ। यो 45 मिनटभित्रमा म के भन्छ, समृद्धि हुनको 3 सिद्धान्तहरूको बारेमा म आज बोल्न चाहन्छु। 3 important principle for prosperity. हामी समृद्धि हुन सबैजना चाहन्छौँ, होइन? धनी हुन को चाहँदैन होला? मुख नलाग्ने मान्छे, कान नसुन्ने मान्छे, लङ्गडो मान्छे, जस्तै व्यक्ति, अनएजुकेटेड, इलिटरेट मान्छे, जस्तै मान्छे भए पनि तर मान्छेको चाहना चाहिँ हुन्छ, म चाहिँ समृद्धि हुन चाहन्छु, म समृद्धि हुन, प्रस्पेरिटी मेरो जीवनमा म चाहिँ एकदम समृद्धि हुन चाहन्छु भनेर नै इच्छा हुन्छ। नानीको जब ज्ञान हुन्छ, सानो हुँदाखेरि पनि सबै थोक मलाई चाहिन्छ भनेर त्यो समृद्धि हुने एउटा 3वटा सिद्धान्तहरू, प्रिन्सिपल चाहिँ आज तपाईँहरूको बिचमा म राख्न चाहन्छु। राम्रोसँगले तपाईँले सुन्नुहोस् अनि यसलाई चाहिँ हाम्रो जीवनमा प्रयोग गर्नुपर्ने हुन्छ। यो साउन्डले मेरो कानमा निकै हिट गरेको जस्तो भयो, म यता सरौँ जस्तो लाग्यो। साउन्डको तपाईँले ट्रेबललाई अलिकति कम्ती गरिदिनुहोस् त। यो साउन्ड सिस्टमको कुरो पनि नि, बेला बेला आमाहरू बाजे बोजूहरू यसो निदाउँछ नि मण्डलीमा। एउटा कारण चाहिँ निन्द्रै लागेर हुन्छ, अनि अर्को कारण चाहिँ यसो गर्मी भयो भने पनि निन्द्रा लाग्छ, अनि तेस्रो अर्को कारण के भने हाम्रो साउन्ड नमिलेको कारणले पनि यहाँ हान्छ साउन्डले। बेला बेला निन्द्रा नलाग्दा म्युजिक खोलेर मान्छे निदाउँछ नि, गीतले, सङ्गीतले, गीतले निदाएको होइन, त्यो साउन्डले हिर्काएर निदाएको हो त्यो। अनि हाम्रो साउन्डहरू पनि एकदम डिस्टिङ्क्ट साउन्ड भयो भने बोल्नेले पनि 1 घन्टा बोल्ने मान्छे 3 घन्टा बोल्न सक्छ, सुन्ने पनि 3 घन्टा सुन्नेले 6 घन्टा सुन्ने क्यापेसिटी बढ्छ। त हाम्रो साउन्ड सिस्टम पनि एकदम यसको पनि महत्त्व रहन्छ। हालेलुया। हामी मण्डलीमा चाहिँ निकै हामी कोसिस गर्छौँ, साउन्ड सिस्टममा इन्भेस्ट गर्छौँ जति सक्दो। अब नयाँ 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 अपडेट हुँदै साउन्ड सिस्टमहरू आइराखेको छ। हामीले प्रभुको सेवकाईको लागि हामी प्रयोग गर्न सक्छौँ। आमेन। किसिम किसिम गर्नको लागि त कस्तो कस्तो साउन्ड सिस्टम लिएर चलाउँछ है। हामीले प्रभुको सेवकाई गर्नको लागि त झन् उहिले पत्रुसले पनि 3 महिना चलाएर छोडेको पुरानो साउन्डहरू कहाँ चलाउनु, होइन र? हामीले पनि दामी दामी चलाउनु प्रभुको महिमाको लागि। हालेलुया।
जति सक्दो म चाहिँ भन्छु दामी दामी प्रभुको सेवकाईको लागि त झन् साह्रो चलाउनुपर्छ भन्छु म। बरु जुत्ता 300 रुपियाँको लगाउँ, गिटारको स्ट्रिङ चाहिँ 500 रुपियाँको लगाउँ, मेरो चाहिँ विचार त्यो, किनभने त्यो स्ट्रिङले मेरो प्रभुको म प्रशंसा गर्छु। हालेलुया। बरु सुँगुरको मासु 6 महिना नखाउँ, गिटार चाहिँ दामी होस्, मेरो सिद्धान्त हो। सुँगुरको मासु 6 महिना नखाउँ, सब्जी भात खायो भने अलिक जिउ पनि लाग्छ, तन्दुरुस्त पनि हुन्छ। मासुले बिमार भएर अहिले छैन, प्रेसर हाई भयो भन्छ, सुगर हाई भयो भन्छ, कोलेस्ट्रोल हाई भयो भन्छ, केले भने मासु बेसी खाएर भन्छ। मासु नखाउँ 6 महिना, 6 महिना नखाएको मासुको पैसा चाहिँ भेला गरेर राम्रो गिटार किनौँ, राम्रो किबोर्ड किनौँ, सल्लाह गरौँ मण्डलीभरिको झन् एक वर्ष सबैजनाले मासु नखाएर मासुको पैसा जम्मा गरेर यो साउन्ड सिस्टम यो पुरानो भयो, आउजा कम्पनी निकै हो, आऊ थियो अब जा भयो, कसो अरे आऊ थियो अब यसलाई के भन्नुपर्छ, जा भन्नुपर्छ। भर्खर पास्टर मार्क मुखियाले मलाई सल्लाह गरेर सिलगढीमा आउनु भएर लानुभयो उहाँले इभीहरू, इलेक्ट्रो भोइस भन्ने अहिले राम्रो साउन्ड आएको छ, भर्खर लानुभयो उहाँले। हालेलुया। अब पास्टर सुगर नवजीवन चर्चको विश्वासीहरूले सबैले मासु खानु छोडेछ भनेर खबर सुन्नु पाइन्छ होला जस्तो छ। हालेलुया। यो मेरो सिद्धान्त भनेको है तपाईँहरूलाई ल। अनि एक ठाउँमा एउटा ठाउँ भुटानको बोर्डरमा एउटा सेवकाई भएको थियो। मलाई लगेर जाने चाहिँ फेरि युएसएको टिम, अनि त्यहाँनिर वक्ता चाहिँ एकजना सिलगढीको हुनुहुन्थ्यो, मलाई वर्सिप लिड गर्नुको लागि लानुभयो। अनि त्यहाँ विश्वासीहरूको हातमा चाहिँ त्यति बेला त्यो बेलाको समयमा भर्खर निस्केको 15 प्रो म्याक्स आइफोन 15 प्रो म्याक्स, त्यति बेला त्यसको दाम 1,40,000 कस्तो कस्तो थियो आइसी नै। विश्वासीहरूको भनेको है, थुप्रो विश्वासी जवानहरूले 15 प्रो म्याक्स मोबाइलहरू दामी दामी चलाइरहेछ। तर मलाई वर्सिप लिड गर्नु लगायो, एउटा गिटार दिनुभयो, अनि एउटा सानो बक्स रहेछ, अनि त्यहाँदेखि ठिक्कैको मात्रै तार क्या यसो लगाएर, अनि माइक्रोफोन पनि यो बङ्गै खोलिगएको थियो, यसको आन्द्रा भुँडी सबै देख्दै थियो। अलिकति पनि छोयो भनेदेखि चाहिँ कुकुरको बच्चा जस्तो कुइँ कुइँ गर्ने, अनि त्यो तार गिटार बजाएर चाहिँ मै नहल्ने यसो गरेको कि त नपुग्ने चुणेलाई जस्तो। मैले त्यति बेला के भने भने यो यस्तो अवस्थामा आएर तपाईँ जिउँदो परमेश्वरको आराधना गर्नु लगाउँदै हुनुहुन्छ। जवानहरू तपाईँहरू दुईजनाको आइफोन बिक्री गरेर साउन्ड सिस्टम किन्नुहोस् भने मैले भने, रिसाए पनि रिसाओस्, तपाईँको हातमा 1,40,000 50,000को आइफोन छ। जीवन दिनुहुने परमप्रभु परमेश्वर, प्रशस्त गरी समृद्धि दिनुहुने परमेश्वर, आशिष दिने परमेश्वरलाई दिनपर्ने आराधना चाहिँ यो गतिले। जब मैले यो कुरा गरेँ अनि तर सकेर चाहिँ सेवकाई सकेर चाहिँ एकजना चाहिँ जवान आएर चाहिँ उहाँ इजरायलमा काम गर्नुहुँदो रहेछ, महिनाको 2-3 लाख पैसा कमाउने मान्छे रहेछ। त्यो बहिनी चाहिँ झ्याप्पाएर मलाई पास्टर बाउ thank you, मलाई अँगालो मार्नुभयो, आँसुको साथमा मलाई यस्तो प्रकारले अँगालो मार्नुभयो, धन्यवाद भनेर। मेरो त दिमागको ढकनी खोलेन, आज खोलिदिनु भयो। मैले अरू किसिममा पैसा मैले खेरो फालिराखेको छु, अब म मेरो मण्डलीको लागि यो सब कुरो म गर्नेछु भनेर भन्नुभयो। त्यस पछाडि चाहिँ म गइनँ, गऱ्यो गरेन त्यो त प्रभुलाई थाहा छ, उहाँहरूलाई थाहा छ, म जानै पाएको छैन, त्यो हेर्नुको लागि जानु पनि भएन म। हालेलुया। हाम्रो परमेश्वरको नाउँ जोडिएको कुरो जे पनि छ नि, त्यो कुरोमा हामी निकै सिरियसै हुनुपर्छ। मेरो यो जिन्दगी मेरो जीवनसँग परमेश्वरको नाउँ जोडिएको छ, हो तपाईँको जीवनसँग येशूको नाउँ जोडिएको छ भनेपछि हामी सेन्सिटिभ हुनुपर्छ। I am sensitive, किनभने येशू मसँग हुनुहुन्छ। म पहिलो जिन्दगी प्रभु नपाउँदाखेरि जिन्दगी त्यस्तै जिन्दगी मैले जिउनु हुँदैन, किनभने अब मेरो नामसँग मेरो येशूको नाउँ जोडिएको छ। यसैले परमेश्वरले प्रार्थना गर्नु सिकाउनु हुँदाखेरि के भन्नुभयो? हे स्वर्गमा बस्नुहुने मेरो पिता, त्यस पछाडि तपाईँको नाउँ, हजुर भन्नुहोस् न, यो प्रोक्लेम गर्नुपर्छ। तपाईँको नाउँ प्रभुले सिकाउनु भएको प्रार्थना गर्नुहोस् त, हे स्वर्गमा बस्नुहुने मेरो पिता, अनि त्यस पछाडि तपाईँको नाउँ पवित्र गरियोस्। परमेश्वरको नाउँ चाहिँ कहिले अपवित्र भयो? अपवित्र भएको छ? उहाँ पवित्र। घामलाई साह्रो घामको उज्यालो कम्ती भयो, खोइ पाँच पाँच ए के भन्छ 10 ब्याट्री लाग्ने मेरो ब्याट्रीले अझै के भन्छ उज्यालो पारिदिउँ भन्दा मिल्छ? परमेश्वरको नाम अलरेडी पवित्र छ, केले पनि अपवित्र गर्न सक्दैन। किन परमेश्वरले चाहिँ प्रार्थना गर्न सिकाउँदा हे स्वर्गमा बस्नुहुने मेरो पिता भन्नुको मतलब के? पिता परमेश्वरको परमेश्वरसँग चाहिँ अब हामीले पिता भन्दै गर्दाखेरि, तपाईँले उहाँलाई पिता भन्दै गर्दा, मैले उहाँलाई पिता भन्दै गर्दाखेरि नै उहाँको छोरा अथवा छोरी हो, उनको नाम मसँग जोडियो अब। अनि तपाईँको नाउँ पवित्र होस् भन्ने कुरो चाहिँ परमेश्वर तपाईँ अलरेडी पवित्र हुनुहुन्छ, एउटै कारणले अब अपवित्रता हुन्छ, मेरो व्यवहारको कारणले। मैले ठिक जीवन जिइनँ भने मेरो कारणले मेरो बुवाको नाउँ अपवित्रता हुन्छ। मैले सठिकसँगले जिन्दगी जिउन सकौँ तपाईँको इज्जत राख्नका लागि, तपाईँको नाउँ अपवित्र नहोस्, तपाईँको नाउँ सधैँ पवित्र भइरहन् भन्नुको मतलब चाहिँ मेरो नाउँ अब तपाईँसँग जोडिएको छ अनि तपाईँको नाउँ मसँग जोडिएको छ। हालेलुया। उहाँको नाम हामीसँग जोडिएको छ अनि उहाँको नाउँ जेसँग पनि जोडिएको छ त्यो चाहिँ सिरियस हुनुपर्ने कुरा हुन्छ। मलाई चाहिँ त्यो लाग्छ प्रभुलाई महिमा दिने कुराहरूमा। हालेलुया। ओके, यो तीनवटा प्रिन्सिपलको कुराहरूमा हेर्दै जाँदाखेरि चाहिँ सबैभन्दा समृद्धि हुने तीन प्रिन्सिपल, तीनवटा सिद्धान्त कुरा चाहिँ बताउनुभन्दा पहिला म प्रश्न गर्न चाहन्छु, तपाईँहरू कतिजना समृद्धि हुन चाहना गर्नुहुन्छ? हात उठाउनुहोस् त। समृद्धि, प्रस्पेरिटी, आशिषित हुनुहुन्छ? म छु भन्नुहोस् न। सरकारको मान्छे बालेन साहब यहाँनिर आएर चाहिँ उतल रोडमा आएर चाहिँ लो अब सरकारले तपाईँहरूलाई 1-1 लाख रुपियाँ पैसा दिँदै हुनुहुन्छ, कति थाप्नको निम्ति को को तयारी हुनुहुन्छ भन्दा हातमा त यति मात्रै उचालेर हुन्छ, टाउको कनाको कि के हो के हो, म पनि छु है 1 लाख रुपियाँ थाप्ने भनेर मामा डाँडा पर पल्लोपट्टिबाट आमा झन्डै झन्डै भुँडी दुख्ला जस्तो आवाज निकालिराखेको हुन्छ होइन। समृद्धिको कुराहरू आउँदैछ यहाँ परमेश्वरबाट, हामी यो कुरो पक्रनको लागि म पनि छु भन्नुहोस्। I am here, here I am, आमामा यसरी कराउनु पर्ने हुन्छ। हालेलुया। समृद्धि नम्बर 1 कुरो तपाईँलाई मैले ध्यान दिनुपर्ने छ, सबैभन्दा पहिलो प्रिन्सिपल लाइट, ज्योति। ज्योतिमा तपाईँ र मैले ध्यान दिनुपर्ने हुन्छ। ज्योति सबै पृथ्वीलाई चाहिँ नि अन्धकारले ढाकेको थियो हो। उत्पत्ति 1 अध्यायमा तपाईँले वचन पढ्नु भएको छ। सबै पृथ्वीलाई चाहिँ अन्धकारले कभर गरेको थियो, ढाकेको थियो। अनि परमेश्वरले भन्नुभयो let there be light. परमेश्वरले भन्नुभयो ज्योति भइहाल, उज्यालो भइहाल। परमेश्वरले भन्नुभयो। जब उज्यालो आयो सबै अन्धकार हटेर गयो। जब उज्यालो आयो सबै अन्धकार हटेर गयो। परमेश्वरले भन्नु, मेरो पछाडि भन्नुहोस्, परमेश्वरले भन्नुभयो उज्यालो भइहाल, अन्धकार हटिगयो। मेरो प्रियहरू, हाम्रो जिन्दगीमा हामीले ध्यान दिनुपर्ने कुरो चाहिँ ज्योति हो, लाइट हो। यो लाइट होइन, लाइट जो परमेश्वरले भन्नु I am the light of the world, म चाहिँ पृथ्वीको ज्योति हुँ, येशू मसीहले भन्नुभयो। लाइटमाथि ध्यान दिनु, जुन लाइटले हाम्रो जिन्दगीमा भएको अन्धकारलाई हटाउने त्यो लाइट जो चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। त्यो लाइट जुन लाइटले हाम्रो जीवनमा भएको सबै प्रकारको अन्धकार मेटिएर जान्छ, अनि त्यो लाइटमा सबैभन्दा बढी तपाईँ र मैले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। तपाईँ र मेरो घराना अन्धकारमा छन्, तपाईँ र मेरो परिवार अन्धकारमा छन्, तपाईँ र मेरो जिन्दगी अन्धकारमा छन्, तपाईँ र मेरो शाखा सन्तानहरू अन्धकारमा छन्। तपाईँ र मैले ध्यान दिनुपर्ने चाहिँ लाइटमा हो, ज्योतिमा हो। जो परमप्रभु परमेश्वर हुनुहुन्छ, उहाँ भन्नुहुन्छ म संसारको ज्योति हुँ। जब उहाँमाथि हाम्रो कन्सर्न हुन्छ, जब उहाँमाथि हाम्रो ध्यान हुन्छ, जब उहाँसँग हामी जोडिएका हुन्छौँ, जब उहाँसँगको हाम्रो सङ्गति बढिरहन्छ, जब उहाँसँगको नजदिकतामा हामी जाइन्छ, जब उहाँसँगको समीपतामा हामी भइन्छ, तब उहाँको ज्योति हाम्रो अन्धकार जीवनमा, हाम्रो अन्धकार परिवारमा, हाम्रो अन्धकार शाखा सन्तानमा, हाम्रो अन्धकार जेनेरेसनभित्रमा उहाँको लाइट चम्कन थाल्छ। अन्धकार सबै हटेर जाँदछ। हालेलुया। परमेश्वरले भन्नुहुन्छ मत्ती 5:16 पद होला, उसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्, तिनीहरूले तिमीहरूको सुकर्म देखुन् अनि स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। उसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्। उसरी कसरी? ख्रिस्टमा भएको ज्योति, ख्रिस्टमा भएको, येशू मसीहमा भएको जीवन तिमीहरूको जीवनबाट पनि चम्कोस्। लाइट, ज्योति। परमेश्वरको वचनमा उत्पत्ति 1:1 के भनेको छ भन्दाखेरि चाहिँ, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। वचनमा लेखिएको छ उज्यालो नै भनेको छ। भन्नुहोस् त, उज्यालो, उज्यालो। मेरो जीवनमा त्यो उज्यालो आवश्यक छ। आज हामी ख्रिस्टमा भएर जब हामी उज्यालोभित्र छौँ। धेरैचोटि क्रिस्चियन मान्छे भएर पनि, क्रिस्चियन भइसकेर पनि आफ्नो जिन्दगी अन्धकारमै छन्। क्रिस्चियन भएर पनि मरौँ मरौँ जस्तो लाग्छ। क्रिस्चियन भएर पनि डिप्रेसनमा किन जान्छ? क्रिस्चियन भएर पनि किन आइसोलेटेड फिल गर्छ? क्रिस्चियन भएर पनि मान्छेको निराश जीवन किन यसरी जिउँछन् भन्दाखेरि नि उनीहरूको जीवनमा उज्यालो नपरेको कारणले। क्रिस्चियन मात्रै हुन्छ, तर क्रिस्चियन हुनुभन्दा बढी कुरो चाहिँ मेरो प्रियहरू परमेश्वर त्यो ज्योति अर्थात् उज्यालोमा हामी प्रवेश गर्नुपर्ने जरुरी हुन्छ। धेरै क्रिस्चियनहरू डिप्रेसनमा छन्। एकजना प्रभुको दासले गीत बनाएको मलाई साह्रै मनपर्छ, उदास भएको छुइनँ यीशु पाएकोदेखि, उदास भएको छुइनँ येशू पाएकोदेखि, हुरी चल्यो जीवनमा तर लडेको छुइनँ, हुरी चल्यो यो जीवनमा तर लडेको छुइनँ, उदास भएको छुइनँ येशू पाएकोदेखि। हालेलुया। किन यो व्यक्तिले यसरी भनिराखेको छ भन्दाखेरि उनले उज्यालो पाएको छ, उनले जीवन पाएको छ, किनभने उनले संसारको सबैभन्दा अचम्मको बाटो पाएको छ। हालेलुया। जुन उज्यालोमा अन्धकार छैन, हालेलुया। जुन जीवनमा अशान्त छैन, हालेलुया। जुन बाटोमा निराश छैन, हालेलुया। यसैले परमेश्वरले भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, म बाहेक कोही द्वारा पिता कहाँ जान सक्दैन। लाइट भन्नुहोस् न, लाइट, ज्योति। हामी यो ज्योतिमा ध्यान दिनुपर्छ। म ज्योति मलाई चाहिन्छ, परमेश्वर मलाई चाहिन्छ, परमेश्वर तपाईँ मलाई चाहिन्छ। रोमी 8:12 पदमा भन्दछ, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ। आमेन। येशूले के भन्नुभयो? म संसारको ज्योति हुँ। तिमीमा जत्तिकै अन्धकार भए तापनि, शैतानले विभिन्न प्रकारको अन्धकारले तिमीलाई छोप्नु खोजे पनि, विभिन्न प्रकारको डार्कनेस, विभिन्न प्रकारको भाङ, धतुरो, चुरोट, बिडी, रोग, कष्टको अन्धकारले तिमीलाई छोप्नु खोजे पनि, तर म चाहिँ संसारको ज्योति हुँ। त्यो अन्धकारलाई चिरेर, अन्धकारलाई तोडेर म तिमीभित्र मेरो जीवनका नदीहरूमा बगाउनेछु। परमेश्वर ज्योति हुनुहुन्छ। निराश हुनुहुन्छ होला कतिचोटि तपाईँ, मेरो जीवनमा कहिले यो अन्धकार हटेन भनेर, मेरो घरमा अशान्त कहिले हटेन भनेर। तपाईँले एउटै कुरोमा तपाईँ र मैले कन्सर्न गर्नुपर्ने हुन्छ, ज्योति। येशू तपाईँ मेरो मालिक हुनुहुन्छ। जसको घरमा येशू छ कति आनन्द छ, कति आनन्द छ, कति आनन्द छ। भन्नुहोस् त, जसको घरमा येशू छ कति आनन्द छ, कति आनन्द छ, कति आनन्द छ। जसको घरमा येशू छ कति आनन्द छ, कति आनन्द छ। मेरो घरमा येशू छ कति आनन्द छ। भन्नुहोस् त, होइन भन्नुहोस् न, मेरो घरमा येशू छ भन्नुहोस्। यो तपाईँको घोषणा हो। 1 2 3 स्टार्ट। मेरो घरमा येशू छ कति आनन्द छ, कति आनन्द छ, कति आनन्द छ। मेरो घरमा येशू छ कति आनन्द छ, कति आनन्द छ। हालेलुया। सन्डे स्कुलमा हामी आउँछौँ, डालोले यसलाई छोप्छ कि होइन जल्न देऊ। हालेलुया। यो सानो दियो कसो अरे यो गीत? यीशुको बलिरहन देऊ, यो सानो दियो यीशुको बलिरहन देऊ, यो सानो दियो यीशुको बलिरहन देऊ, सब समय सब जग्गा ज्योति देऊ। तपाईँ हो त्यो ज्योति, म हो त्यो ज्योति, किनभने म भित्र येशू हुनुहुन्छ। हालेलुया। म भित्र पवित्र आत्मा हुनुहुन्छ, म भित्र उहाँको ज्योति छ, म भित्र उहाँको ज्योति चम्केको छ। डालोले यसलाई छोप्छ कि होइन जल्न देऊ, डालोले यसलाई छोप्छ कि होइन जल्न देऊ, डालोले यसलाई छोप्छ कि होइन जल्न देऊ, सब समय सब जग्गा ज्योति देऊ। आमेन। यो जीवन हो परमेश्वरले हामीलाई दिनुभएको। डालोहरूले छोप्न खोज्छ, अन्धकारले छोप्न खोज्छ। अन्धकार आउँछ, राति अन्धकार आउँछ है, अन्धकार आउँछ, अन्ध्यारो है, हिँड्नु पनि छामछाम चुमचुम, यता के छ उता चाहिँ अन्ध्यारो। तर जसै ज्योति बाल्नुहुन्छ अन्धकार हटेर जान्छ। तपाईँको जीवन अन्धकारमा थियो, मेरो जीवन अन्धकारमा थियो, तपाईँको शाखा सन्तानको जीवन अन्धकारमा थियो। जब येशू ज्योति बनेर आउनुभयो सबै अन्धकार हटेर गएको छ। हालेलुया। हामी प्रस्पेरिटी, समृद्धिमा जानको लागि नि, समृद्धिमा जानको लागि हाम्रो आँखामा पहिला पैसाको बिटा बिटा आउनु हुँदैन। चोरले पनि ल्याउँछ बिटा बिटा त। समृद्धिको लागि देश विदेश, आमामा यो देशको के भन्छ डलरको रेट यति पुग्यो, यस्तो त्यहाँ गएर म कमाउनु होइन। जवानहरू मण्डली हामी सुनिराखौँ, हामी लाइटमा कन्सर्न गर्छौँ, ज्योतिमा हामी कन्सर्न गर्छौँ। हालेलुया। ज्योति, मेरो जिन्दगीमा ज्योति। रे र ल र बसु सकहन्ती। मत्ती 5:14 पदमा के लेखेको छ भन्दाखेरि तिमीहरू संसारका ज्योति हौ। आमेन।
मेरो पछाडि भन्नुहोस्, म संसारको ज्योति हुँ। म संसारको ज्योति हुँ। जस्तै अवस्थामा पनि, जस्तै परिस्थितिमा पनि बलिरहनु मेरो काम हो, किनभने ख्रीष्ट येशू म भित्र पवित्र आत्मामा भइकन हुनुहुन्छ, उहाँ निप्नु जान्नुहुन्न। Hallelujah. I am the light of the world भनेर प्रभु यीशु मसीहले भन्नुहुन्छ। म चाहिँ संसारको ज्योति हुँ। अनि यहाँनिर 5 अध्यायको 14 पदले के भन्छ? अब तिमीहरू संसारको ज्योति हो। भन्नुहोस्, म यो संसारको ज्योति हुँ, किनभने जगतको ज्योति म भित्र बास गर्नुभएको छ। आमेन। हालेलुया। पहिलो कोरिन्थी 3:16 के भन्छ? के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनेर? हामी भित्र त्यो ज्योति छ, तपाईँ भित्र त्यो ज्योति छ। हेर्नुहोस्, अब याद गर्नुहोस्, तपाईँले यसरी टेस्ट गर्नुहोस् है, म भित्र ज्योति छ कि छैन भन्ने कुरा। कोही कोही घरहरू अन्ध्यारो हुन्छ, that means अशान्ति हुन्छ, बुढा र बुढी ठ्याक्कै मिल्दैन, परिवारमा खालि झगडा। तपाईँ त्यो अन्धकार परिवारभित्र चाहिँ नि तपाईँ ज्योति बोकेर जानुहुन्छ। त्यो घरमा गएर तपाईँले एक गिलास चिया खाएर आउनुहोस्, दियो भने, दिएन भने एक गिलास पानी खानुहोस्, त्यो पानी पनि दिएन भने त्यो घरमा मजाले यसरी डुलेर आउनुहोस्। Because you are the God's carrier. तपाईँ चाहिँ परमेश्वर बोकेर हिँड्ने मान्छे हो, पवित्र आत्माको मन्दिर हो। तपाईँ त्यो ज्योति बोकेर जानुहुन्छ। जुन अन्धकारमा तपाईँ जानुहुन्छ, तपाईँ पुग्ने बित्तिकै त्यो अन्धकार सबै हटेर जान्छ। हामी यस जगतको ज्योति हौँ। हालेलुया। यो सत्यतामा प्रभुले मण्डलीलाई डोर्याउनु भएको छ। हालेलुया। यो ट्राई गर्नुपर्ने हुन्छ। जस व्यक्तिले यो ज्योतिलाई ध्यान दिँदैन ऊ अन्धकारमा हिँड्छन्। रिब्रल बसु रिनाना सरब्रसे। मसँग समय कम्ती छ, म अर्को पोइन्टमा जाँदैछु। अब अर्को कुरो चाहिँ केमा ध्यान दिनुपर्छ? पहिलो चाहिँ ज्योति, लाइट, अनि अर्को चाहिँ सत्यता, ट्रुथ। सत्यता भन्नुहोस् त, सत्यता। Truth means reality. सत्यता भनेको चाहिँ सत्यता, रियालिटीलाई के भन्छ? सत्यता नै भन्छ, साँचोपन। येशू चाहिँ सत्य हुनुहुन्छ। येशू, Jesus is the reality God. प्रभु चाहिँ जिउँदो प्रभु हुनुहुन्छ, साँचो हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ हो। येशू ख्रीष्ट हाम्रो प्रबन्धकर्ता यहोवा यिरे हुनुहुन्छ हो। येशू ख्रीष्ट हाम्रो यहोवा राफा हुनुहुन्छ, चङ्गाइकर्ता हुनुहुन्छ हो। येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ हो। येशू ख्रीष्ट हाम्रो विजयको झन्डा हुनुहुन्छ हो। अनि त्यो सबै येशू, सत्यताको येशू चाहिँ हामी भित्र हुनुहुन्छ। हालेलुया। अब यो सत्यतालाई चाहिँ, ट्रुथलाई चाहिँ तपाईँ र मैले याद गर्नु, थाहा गर्नुपर्ने हुन्छ। जुन सत्यतामा विश्वास गर्दछौँ त्यस्तै हाम्रो जीवनमा हुन आउँछ। येशूलाई एउटा धर्मसँग मात्रै हामीले राखेका छौँ भने त्यति मात्र हो, किनभने नयाँ करारको विश्वासीहरू चाहिँ विश्वासद्वारा हो,
विश्वासद्वारा।
By faith. किनभने मत्ती 21:22 पदमा के लेखेको छ? मेरो नाउँमा तिमीहरूले प्रार्थनामा विश्वास गरेर जे पनि माग्छौ त्यो तिमीहरूको निम्ति हुनेछ। जे पनि माग्छौ त्यो तिमीहरूको निम्ति हुनेछ। जे पनि मतलब के हो? सबै कुरो जे पनि। अनि त्यो चाहिँ विश्वासद्वारा, जुन सत्यता चाहिँ जुन कुरोमा हामी विश्वास गर्दछौँ त्यस्तै हुन्छ। बेला बेला तपाईँ र मैले हाम्रो जीवनमा परिवार, गाउँ, समाजको घटनाहरू नि कोही कोही मान्छेहरू आउँछ क्या, झोलामा किसिम बोकेर आउँछ, तपाईँको यति 50,000 पैसा दिनुहोस्, यता आउँछ कि आउँदैन मलाई थाहा छैन, तपाईँले 50,000 पहिला लाउनुहोस् या त 10,000 पहिला त पहिला दिनुहोस्, तपाईँको त्यहाँदेखि 3 महिनादेखि तपाईँको महिनै पछि 50,000 आउनु थाल्छ भन्छ। अब भित्रबाट लोभ जाग्छ, हामी पनि विश्वास गरिपठाउँछौँ। कोही कोही मान्छेहरू यस्तो हुन्छ, मलाई त सबैले हेपेको, मलाई त सबै मेरो परिवारले पनि हेपेको, मेरो परिवारले पनि मलाई याद गर्दैन, म त टुर हो, मलाई खानु पनि दिँदैन, मेरो छोराछोरीले पनि मलाई याद गर्दैन, यस्तो पनि गर्दैन। हामी त्यसैमा विश्वास गरिहाल्छौँ। भर्खरै एउटा घटना त्यस्तो भयो। त्यसो भनेछ, म त यस्तो सबले मेरो परिवार, मेरो श्रीमती पनि अर्कोसँग बिहा गर्यो, मेरो नानीहरूले मलाई याद गर्दैन, मलाई पनि खानु पनि दिँदैन, सबै कुरो मलाई मिनिस्ट्रीबाट पनि मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर भनेछ। बिचरा भर्खर एकजना पास्टरनी आमा 5 वर्ष बितेछ, उसको श्रीमान बितेको, एकदमै घनाढ्य मान्छे, धनी मान्छे, ला साँच्ची नै हो भनेर त हुन्छ नि त, म तिमीलाई सहारा दिन्छु भनेर भनेको, पछाडिबाट त याद भयो, पछि सबै कुरो थाहा भएछ। उज्यालोमा आउँदै गर्दाखेरि त्यो कुरोमा विश्वास गर्यो, धेरै पछाडि समय बिति गयो, त्यो पछाडिबाट थाहा पाएछ। थाहा पाउँदाखेरि के रहेछ त, उसकै बेहोरा पो छैन रहेछ, उसको श्रीमती पनि अर्कोसँग बिहा गरेको छैन रहेछ, उसले एक पैसा नकमाएको कारणले गर्दाखेरि उसको श्रीमती बाहिर कमाउँदै छोरीहरूलाई पढाउँदो रहेछ। वास्तविकता यो रहेछ। पछाडिबाट सबै कुरोले थाहा पाएर अस्ति मेरो श्रीमतीलाई सबै कुरो सेयर गर्दै थियो, के गर्नु, म यस्तो प्रकारको लन्डिएँ, यस्तो प्रकारको मैले विचार। हाम्रो जीवनमा नि अगाडि विभिन्न प्रकारको कुराहरू आउँछ, विभिन्न प्रकारको झुटाहरू पनि आउँछ, तर हामीले कुन कुरोमा हामीले विश्वास गर्छौँ, कुन कुरोमा हामीले विश्वास गर्नुपर्ने कुरो हो? What is truth? सत्य के हो? बाइबलले भन्छ सत्यलाई जान अनि त्यसले तिमीहरूलाई स्वतन्त्र गराउँदछ। सत्य कहानी सबै ट्रुथ, सबै कहानी सत्य हुँदैनन्, सबै कहानी कथा सत्य हुँदैनन्। मुभी सिनेमाहरू सबै सत्य हो? कुनै कुनै चाहिँ बायोग्राफीमा सत्यतामा बनाएको हुन्छ, सबै सत्य हुँदैनन्। तर तपाईँ र मैले याद गर्नुपर्ने कुरो चाहिँ ट्रुथनेस, सत्यता हो। सत्यतालाई हामी विश्वास गर्दछौँ, त्यही भएर जान्छ। जस्तै प्रकारले परमेश्वर हाम्रो सत्यको प्रभु हुनुहुन्छ, He is our healer also. उहाँ हाम्रो चङ्गाइकर्ता हुनुहुन्छ। हालेलुया। उहाँ चङ्गाइकर्ता हुनुहुन्छ भनेपछि अब एकछिनको लागि क्यान्सरको बिरामीले सत्यता चाहिँ जान्नुपर्छ, क्यान्सरको बारेमा मात्र होइन। एकछिन हेर्नु, हाम्रो समस्याको बारेमा हामीलाई थाहा हुन्छ, क्यान्सरको रोग लागेको बारेमा, क्यान्सर यो रोगको बारेमा उनले सर्च गर्छ, गुगल सर्च गर्छ, सबै युट्युबतिर पनि हेर्छ क्यान्सरको बारेमा। क्यान्सरको बारेमा के गर्छ, हेर्दै हेर्दै जाँदै यो क्यान्सर यसरी फैलेर जान्छ, अङ्गहरू सबै नष्ट हुँदै जान्छ, अङ्गहरू सबै नष्ट भएपछि यसको इलाज पनि हुँदैन, यसको रोगहरू यसको दबाई पानी पनि छैन, यो क्यान्सरले चाहिँ यो मान्छे मलाई चाहिँ यो क्यान्सरले चाहिँ एक दिन मार्ने रहेछ। क्यान्सरको सत्यता यो हो, क्यान्सरको सत्यता यो हो। अब यो मान्छे मर्छ। एचआइभी एड्स पोजिटिभ भएको मान्छेको एचआइभी एड्सको बारेमा हामीले सर्च गऱ्यौँ भने एचआइभी एड्सले मलाई अब मार्छ, मलाई लागेको छ एचआइभी एड्सको बारेमा, एचआइभी एड्सको सत्यता यो हो, यसले मलाई अब खङ्ग्रङ्गै बनाएर हड्डी र मासु बनाउँछ, मलाई सबै कुरो खङ्ग्रङ्गै बनाएर चाहिँ लास्टमा मलाई मार्छ। एचआइभी एड्सको सत्यता। तर येशू ख्रीष्टको सत्यता सबै रोगलाई निको पार्ने सत्यता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। सबै प्रकारको रोग र कष्ट निको गर्ने क्यान्सरको एन्सर जिजस क्राइस्ट, एड्सको पनि एन्सर येशू ख्रीष्ट। सबै प्रकारको रोग कष्टहरू तपाईँको जीवनमा जे पनि छ, तपाईँको भविष्य निर्माणसम्मको सत्यता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। यो सत्यतामा तपाईँ र म बाँचेको हुनुपर्छ मण्डली। Hallelujah. Jesus is the answer of cancer. Amen. Yeshu Christ क्यान्सरको पनि एन्सर हो। धेरै रोगहरू जाते। एकजना एनजेपी भन्ने जग्गा न्यू जलपाइगुडी सिलगढीमा मलाई 3 घन्टाको आराधनाको लागि मलाई त्यहाँ बोलाउनु भयो। अनि त्यो आराधना सकेपछि भोलिपल्ट एउटा फ्युनरल सर्भिस भयो। फ्युनरल सर्भिसमा म बस्दै गर्दाखेरि चाहिँ एकजना व्यक्ति यसरी नै सकेर खाजा खाँदै खानुको लागि वरिपरि चर्चको चेयर राखिएको थियो। एकजना व्यक्ति अगाडि मेरो अगाडिपट्टि चेयरले ठ्याप्पै बस्नुभयो। अनि उहाँले भन्नुभयो, पास्टर भयो, हिजोको 3 घन्टाको वर्सिप पछि त मेरो त अचम्मको काम भयो।
त्यसपछि चाहिँ मेरो ब्लड स्याम्पल दिनुपर्ने थियो। स्याम्पल दिएर चाहिँ बेलुका मेरो रिपोर्ट आयो। रिपोर्ट आउँदाखेरि त मेरो HIV AIDS थियो, मेरो रिपोर्ट त नेगेटिभ आयो। हालेलुया। HIV AIDS लागेको मान्छेको रिपोर्ट चाहिँ 3 घन्टा प्रभुको उपस्थितिमा आराधना गरिसकेपछि त्यसपछि सिधा ब्लड स्याम्पल दिएको चाहिँ दिइसकेपछि बेलुका रिपोर्ट आयो। बेलुका रिपोर्ट चाहिँ उसको ब्लड स्याम्पल चाहिँ नेगेटिभ आयो। छक्कै परिरहेको त मेरो श्रीमती पनि छक्कै पर्यो। पास्टर बाबु कसैलाई पनि यो कुरा नभनिदिनुहोस्, तर म चाहिँ जाति भएँ। तपाईँलाई थाहा छ अहिले त्यो व्यक्ति पास्टर हुनुहुन्छ, पास्टर अर्डिनेसन भयो प्रभुको सेवकाईमा। उसलाई HIV AIDS लागेको जस्तो पनि छैन। हालेलुया। भर्खर एकजना व्यक्ति सिस्ट भयो, सिस्टमा चाहिँ उसको चाहिँ क्यान्सर भयो भनेर मैले घोषणा गरेँ। तपाईँ हस्पिटल जाँदाखेरि हस्पिटलमा पुगेर तपाईँले परमेश्वरको महिमा देख्नुहुनेछ। तपाईँ हस्पिटलमा गएर परमेश्वरको महिमा देख्नुहुनेछ। अनि हस्पिटलमा पुगिसकेपछि चाहिँ no cyst no cancer, cyst नै छैन भने चाहिँ के को क्यान्सर? सिस्टमा क्यान्सर छ भनेर भनेको छैन। तलको रिपोर्ट र जो दिने रिपोर्ट र पहिलो रिपोर्ट दिने र तलको डक्टरहरूको बिचमा पुरा डिस्कस भयो। किनभनेदेखि चाहिँ पहिलो रिपोर्टमा चाहिँ ऊ अन्धकारमा थियो, उज्यालो देख्यो, उज्यालो घोषणा गरिसकेपछि जाँदाखेरि उज्यालोले सबै अन्धकार हटाइदियो। अनि त्यस पछाडि चाहिँ उसको रिपोर्ट राम्रो आयो। धार्मिकताको सूर्यलो उदायो, गाउनुहोस् त, उज्यालोले अन्धकार हटायो, चङ्गाई छरियो, येशूको मायाले मनै भरियो, चङ्गाई छरियो, येशूको मायाले मनै भरियो। आमेन। सत्यता, हालेलुया। यो ट्रुथ, यो सत्यमा ख्रीष्टमाथिको सत्यताको हाम्रो विश्वासको त्यो हुक कहिले पनि त्यसलाई उम्कन दिनु हुँदैन। एउटै सत्यता यस पृथ्वीमा छ, त्यो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। उहाँ आफैले भन्नुभयो, बाटो, जीवन र सत्य। सत्य उहाँ हुनुहुन्छ। हालेलुया। त्यो सत्यतामा भजन सङ्ग्रह 107:20 पदमा के लेखेको छ? I send my word and heal your disease भनेर भनेको छ। उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। हालेलुया। परमेश्वरले आफ्नो वचन पठाउनुहुन्छ र सबै प्रकारको रोगहरूबाट हामीलाई निको गर्नुहुन्छ, किनभने परमेश्वरले आफ्नो वचन पठाउनु भयो। किनभने यूहन्ना 1:1 अनुसार वचन परमेश्वर आफै हुनुहुन्छ। हालेलुया। सत्यता, सत्यता, जहिले पनि सत्यता, ट्रुथ प्रड्युस ट्रुथ लभ। यो कुरो जान्नुपर्ने हुन्छ। सत्यताले जहिले पनि सत्य प्रेमलाई उत्पन्न गराउँछ। भन्नुहोस् त, सत्यताले सत्य प्रेम उत्पादन गर्नुहुन्छ। मकै रोपेर आँपको आशा गर्नु हुँदैन। सत्यताले जहिले पनि सत्य प्रेमलाई प्रड्युस गर्छ, उत्पन्न गर्दछ। यसै कारणले गर्दाखेरि हाम्रो सेवकाई, हाम्रो आराधना सम्पूर्ण कुरो चाहिँ यो सत्य प्रेमबाट सुरु भएको हुनुपर्छ। Ministry start by his love. सेवकाई, आराधना, जुनै पनि आमा सङ्गति, बाल सङ्गति, जवान सङ्गति, pastoral ministry, prophetic ministry, apostolic ministry, evangelism, सबै टिचिङ मिनिस्ट्री, जति पनि टिचिङ छ, फाइभफोल्ड मिनिस्ट्री, सबै जतिवटा के भन्छ मिनिस्ट्रीहरू छन्, सबै कुरो चाहिँ परमेश्वरको प्रेमबाट सुरु भएको हुनुपर्छ। हालेलुया। तपाईँले गिटार बजाउनेहरूले पनि ख्रीष्टको प्रेममा बजाउनुहोस्। आमा सङ्गति गर्नेहरूले पनि यीशुको प्रेममा गर्नुहोस्। आराधना गाउनेहरूले पनि यीशुको प्रेममा गाउनुहोस्। वचन बोल्नेहरूले यीशुको प्रेममा बोल्नुहोस्। हामी सबै मिनिस्ट्री यीशुको प्रेममा हामी गर्दछौँ। किनभनेदेखि चाहिँ मिनिस्ट्री रिक्वायरमेन्ट यूहन्ना 21 अध्यायमा पत्रुसलाई ख्रीष्ट येशूले सोध्नु भएको छ, हे पत्रुस, तिमी मलाई कति प्रेम गर्छौ भन्दै गर्दाखेरि पत्रुसले भन्छ, म तपाईँलाई धेरै माया गर्छु, म तपाईँलाई बेहद माया गर्छु। अनि भन्दै गर्दाखेरि उसो भए मेरो बगाललाई तिमीले हेरचाह गर। एउटा पास्टरियल मिनिस्ट्री दिँदैछ। फेरि सोध्छ, कति तिमीले मलाई प्रेम गर्छौ भन्दाखेरि चाहिँ म तपाईँलाई धेरै माया गर्छु, उसो भए मेरो बगाललाई खुवाऊ भनेको छ। फेरि तीनपल्ट सोधेको छ, त्यसो उसो भएदेखि चाहिँ मेरो बगाललाई हेरचाह गर, याद गर। एउटा मिनिस्ट्रियल एउटा रिक्वायरमेन्ट यसरी भने नि भन्नु भएन यीशु मसीहले, तिमी कति वर्ष बाइबल ट्रेनिङमा गएर डिग्री लिएर आएको छौ, कति वर्ष ट्रेनिङ गर्यौ। यो ट्रेनिङ गर्नु नराम्रो भनेको होइन है, फेरि प्रभु यीशु मसीहले प्रश्न गर्नुभएको कुरा म गर्दैछु। म पनि ट्रेनिङ गरेको व्यक्ति हो, तालिम गर्नु राम्रो हो, तर अन्तमा यीशु मसीहले सोध्नु गर्दै गर्दाखेरि चाहिँ तिमी कति डिग्री ल्यायौ, कति पढ्यौ, कति गर्यौ भन्ने कुरा छैन। पास्टरियल मिनिस्ट्रीको लागि प्रभु यीशु मसीहले सोध्नु भएको छ नि, बगालको हेरचाह गर्नको लागि चाहिँ नि तिमी मलाई कति प्रेम गर्छौ, कति मलाई माया गर्छौ। मेरो प्रियहरू, त्यही कारणले गर्दाखेरि सत्यले नि जहिले पनि सत्य प्रेमलाई उत्पन्न गर्दछ। त्यो प्रेममा परमेश्वरले आफ्नो कामहरू गर्नुहुन्छ। सत्य प्रेममा बाहिर जुत्ता चप्पल मिलाउनु पनि येशूको प्रेममा हामी गरौँ। खाना पकाउनेहरूले पनि येशूको प्रेममा गरौँ। स्वार्थतामा यदि गरेका छौँ भने त्यो एउटा सेवा नै होइन। त्यो कतिचोटि सेवकाईको लागि तिमी आजदेखि सेवकाई गर ल भन्नु बित्तिकै उसको गिद्धे नजर मिनिस्ट्री फन्डमा जाइहाल्छ, मलाई कति दिन्छौ। त्यस्तोहरूलाई तिमीले एक पैसा पनि पाउँदैनौ, तिमी पहिला गर, काम गर। हाम्रो बानी लागेको चाहिँ के हो भन्दाखेरि संसारमा संसारिक काम गर्दाखेरि पहिला दाम मिलाएर चाहिँ हामी काम गर्छौँ नि त। म मेरो खेताला आइदेऊ ल भने कति दिन्छौ दिनको, मेरो घरमा ढुङ्गा फुटाउनु आइदेऊ ल भन्दा कति दिन्छौ दिनको, मेरो घरमा मकै गोडिदेऊ ल भनेर कति दिन्छौ दिनको। परमेश्वरको राज्यमा यसरी मिल्दैनन्। परमेश्वरको राज्यमा काम गर्नु चाहिँ पहिला तोकेर होइन, परमेश्वरको राज्यमा चाहिँ पहिला गरेर हो। हालेलुया। परमेश्वरको राज्यमा काम गर्नु, उहाँको सेवकाईमा आउनु छैन नि, उहाँको राज्यमा काम गरेर, प्रेमको साथमा काम गरेर, प्रेममा गरेर। जब तपाईँ प्रेममा आराधना गर्नुहुन्छ नि, येशूलाई माया गरेर जब तपाईँ आराधना गर्नुहुन्छ, जब येशूलाई प्रेम गरेर तपाईँ प्रचार गर्नुहुन्छ नि, तपाईँको प्रचारको शैली, प्रचारको प्रकाश, प्रचारको अभिषेक अलग भएर जान्छ। प्रभुको प्रेममा, येशूको प्रेममा भएर जब तपाईँ गिटार बजाउनुहुन्छ, येशूको प्रेममा भएर जब गीत गाउनुहुन्छ, येशूको प्रेममा भएर आराधना लिड गर्नुहुन्छ, तपाईँको आराधनामा त्यो अभिषेकको लेभलहरू नै बढेर जान्छ। किनभने हाम्रो गीत सङ्गीतले काम गर्ने त होइन, अभिषेकले हो काम गर्ने। हालेलुया। हाम्रो मिनिस्ट्री, हाम्रो इभेन्जलिजमको कुराहरू, प्रचार प्रसारको कुराहरू, बाहिर सुसमाचारको कुराहरू यीशुको प्रेममा भएर हामी गरौँ। तब त्यहाँनिर हामीले सुनाउँदै गरेको, सुन्ने, हाम्रो वचन सुन्दै गरेको मान्छेहरूको जीवनमा परिवर्तन, छुटकारा आउन सुरु गर्छ त्यो प्रेममा। हालेलुया। सानोभन्दा सानो काम, सानोभन्दा सानो काम। म त अझै यसो पनि भन्न रुचाउँछु, घरमा पनि, परिवारभित्रमा पनि बाउले पनि यीशुमा भएर, यीशुको प्रेममा भएर काम गरौँ।
आमाले पनि खानापिना पकाउँदा यीशुको प्रेममा भएर गरौँ, छोराछोरीहरूले पनि घरको काम यीशुको प्रेममा भएर गरौँ, छोराहरूले पनि यीशुको प्रेममा गरौँ, परिवारको हरेक सदस्य सदस्यले यीशुको प्रेममा भएर चाहिँ सबै कामहरू गरौँ। त्यो घर जस्तो शान्ति, त्यो घरमा जस्तो शान्ति अरू जग्गा कहीँ पनि हुँदैन। किनभने त्यो प्रेमभित्र, यीशुको प्रेमभित्र येशू आफै त्यहाँनिर उपस्थिति भएको हुन्छ। जक्कैको घरमा जब येशू जानुभयो नि, तब त्यो घरले उद्धार पायो। हालेलुया। यीशुको प्रेममा जब हामी सबै कामहरू गर्दछौँ नि, त्यो जस्तो ब्लेसेड लाइफ अरू केही पनि हुँदैन। नत्र भने झगडा हुन्छ। रोमी 8:32 पदले के भन्छ भन्दा, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउने छ। यो सत्यता, यो ट्रुथनेस, यो सत्यता, यो ट्रुथनेसले हाम्रो व्यक्तिगत जीवनलाई स्वतन्त्र गर्दछ। अरूले वचन बोलेको कुरोले भन्दा पनि बढी ख्रिस्टको प्रेमले, त्यो सत्यताले मेरो प्रियहरू हाम्रो जीवनमा स्वतन्त्रता ल्याउँदछ। रोमी 14:6 यूहन्ना 14:6 के भन्छ? येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोहीद्वारा पनि पिता कहाँ आउन सक्दैन। हालेलुया। हेर्नुहोस्, हामी त्यो सत्यतामा भएर जानु नै पर्ने हुन्छ। कोहीद्वारा पनि, कसैद्वारा पनि, कसैको रेफरेन्सद्वारा पनि, कसैको ब्याकिङद्वारा पनि, कसैको सम्पत्तिद्वारा पनि, कुनैद्वारा पनि जान सक्दैन पिता कहाँ। त्यो सत्यतामै भएर जानुपर्ने हुन्छ। त्यो चाहिँ परमेश्वरको बाटो हो, त्यो जो बाटो सत्यको बाटो, जो नै प्रभु यीशु मसीह हुनुहुन्छ। हालेलुया। अब अन्तिम एउटा प्रिन्सिपलको बारेमा म तपाईँलाई बताएर म अन्त गर्दछु। पहिलो के सुन्यौँ हामी? एक नम्बर सत्य हामीले याद गर्नुपर्ने प्रिन्सिपल, प्रिन्सिपल नम्बर 1, हजुर, लाइट, ज्योति। अनि अर्को सत्यता, सत्यता। हामी अब अन्तिम, अर्को अन्तिम म एउटा तपाईँलाई बताउन चाहन्छु। अब हामी तपाईँलाई मैले याद गर्नुपर्ने कुरो चाहिँ 3 नम्बर बिउ, सिड। भन्नुहोस् त, बिउ, बिउ। यता मकैको सिजन छ अहिले, मकै उम्रिराखेको छ। यो मकै बारी खनेर, झार गोडेर, मल लगाएर उम्रेको हो र यो कसरी गर्नुभयो? यो पहिला बारी खन्नुभयो, मल लगाउनु भयो होला, त्यसपछि तपाईँले बिउ छर्नुभयो। सबै कुरो गरे तापनि तर बिउ छैन भनेदेखि चाहिँ मकै उम्रिँदैन। कुनै कुरो पनि जत्तिकै बारी मलिलो भए तापनि, बारी जत्तिकै फर्टाइल भए पनि, तर बिउ छैन भने केही पनि हुँदैन। अनि हाम्रो जीवन पनि जत्तिकै जस्तै प्रकारको शक्तिशाली कुराहरू सुने तापनि, जस्तै शक्तिशाली कुराहरू वचनहरू हाम्रो जीवनमा पाए तापनि, जस्तै प्रकारको कुराहरू हाम्रो जीवनमा जाने तापनि, तर हाम्रो जिन्दगीलाई नै एउटा बिउ सरह हामी रोप्दैनौँ, तबसम्म यो जिन्दगीमा प्रशस्त गरी फल्ने कुराहरू केही पनि हुँदैन। बिउले जहिले पनि प्रशस्त गरी फलाउनेको एउटा प्रक्रिया हो बिउ। तपाईँ र म बिउ छर्ने बेलामा चाहिँ सबै जमिन पनि रेडी छ, मल पनि रेडी छ, छर्ने बेलामा चाहिँ बिउ बोकेर चाहिँ किचनमा गएर चाहिँ मकैको बिउ चाहिँ भुटेर चाहिँ खाइदियो भनेदेखि अब यो मकै उम्रिन्छ उम्रिन्छ, 1 महिना भयो, 2 महिना भयो, 3 महिना भयो, 4 महिना भयो, 1 साल भयो, 2 साल भयो, 10 साल भयो, उम्रिँदैन। किन भन्दाखेरि चाहिँ बिउ बारीमा होइन, तर पहिला भुटेर खाइहाल्यो। तर बिउ भन्ने कुरो चाहिँ जहिले पनि बिउ भन्नु बित्तिकै यसलाई मल्टिप्लिकेसनको कुरा, गुणात्मकको कुराहरू आउँछन्। हामीलाई थाहा हुनुपर्ने कुरा चाहिँ नो सिड नो गेन। बिउ छैन भने कुनै कुरा प्राप्त पनि हामी गर्न सक्दैनौँ। यदि तपाईँसँग बिउ छैन भने, मसँग बिउ छैन भने हाम्रो अन्त भयो भन्दा हुन्छ। मसँग बिउ छैन भने मेरो सबै कुरोको अन्त भयो। परमेश्वरले हामीलाई चाहिँ एउटा बिउ दिनुभएको छ। हामीलाई परमेश्वरले एउटा बिउ सरहको जिन्दगी दिनुभएको छ। हालेलुया। मेरो पछाडि भन्नुहोस्, मलाई परमेश्वरले मेरो परिवारको लागि, मेरो समाजको लागि, मेरो मण्डलीको लागि मलाई एउटा बिउ सरहको जीवन दिनुभएको छ। म परमेश्वरको मलिलो भूमिमा म रोपिएको हुन्छु प्रशस्त गरी फलाउनको निम्ति। हालेलुया। हाम्रो जिन्दगीलाई प्रभुको लागि, प्रभुको राज्यमा जब हामी रोप्छौँ, मेरो प्रियहरू, मेरो इच्छा पुरा हुनुभन्दा पहिला परमेश्वर तपाईँको योजना मेरो जीवनमा पुरा गर्नुहोस्। म जिन्दगी, सम्पूर्ण जिन्दगी तपाईँको अगाडि, तपाईँको राज्यमा म रोपिदिन्छु। तपाईँको मलिलो फर्टाइल ल्यान्डभित्र म आफू रोपिन चाहन्छु अनि परमप्रभु परमेश्वर मलाई तपाईँले प्रशस्त गरी उमार्नुहुन्छ। हालेलुया। किनभने हाम्रो जिन्दगीमा, हाम्रो जीवनमा हामी आफैले केही पनि गर्न सक्ने छैन। यूहन्ना 15 अध्यायले के भनेको छ भन्दाखेरि चाहिँ हाँगा बोटमा हुन्छ, बोटमा भएको हाँगाले फल दिन्छ, बोट बिउबाट उम्रन्छ, बिउ परमेश्वरकै वचन हो। हालेलुया। छर्नुपर्छ उम्रनुको लागि, कति पाउनुहुन्छ त्यो चाहिँ छर्नु कति भएको छ त्यसमा फरक पर्दछ। हामीले गेन गर्नु, प्राप्त गर्ने कुरा चाहिँ हामीले कति बिउ छरेका छौँ भन्ने कुरा। जति छरेको छ त्यो व्यक्तिले त्यति नै प्राप्त गर्दछ। त्यसले गुणात्मक ढङ्गले त कमाउँछ, तर उसले छर्नु पर्ने हुन्छ। यसै कारणले गर्दाखेरि म यही इन्करेज गर्छु, जहाँ पनि, जुनै ठाउँमा पनि हाम्रो समय रहँदा, हाम्रो उमेर रहँदा, हाम्रो बल रहँदा, हाम्रो ज्ञान बुद्धि आँखा सबैले काम गरिरहँदा परमेश्वरको राज्यमा असल कुराहरू छर्नमा अबेर नगरौँ। आज म यहाँ दानाबारीमा यो ठाउँमा छु, मेरो लागि सजिलो ठाउँ चाहिँ होइन। मैले अघि एक दुई ठाउँ पनि बाइक मैले चलाउन सकिनँ, एल्डर बाउले मलाई हेल्प गर्नुभयो। बाइक नचलाएको थुप्रो भएछ। मेरो आफ्नो विचारले हो भने, समझले हो भने म यहाँ आउनै नसक्ने, आइपुग्नु गाह्रो ठाउँ जग्गा हो। मेरो शरीरले भन्छ नजा, तर म परमेश्वरलाई के भन्छु, अहिलेसम्म मेरो उमेर छ, मसँग बल छ, मसँग तागत छ, मसँग हिँड्ने क्षमता छ। यो जग्गा त के, योभन्दा कुना कुना जग्गामा पनि म छरिन चाहन्छु, म रोपिन चाहन्छु, म छर्न चाहन्छु। म जति छर्छु मलाई थाहा छ त्यति नै म पाउँछु। हालेलुया। परमेश्वरको राज्यमा छरिनु, प्रभुको राज्यमा उपलब्धि हुनु, परमेश्वरको राज्यमा हामी इन्भेस्ट गरिनु आफ्नो जीवनलाई। बेला बेला पश्चिम नेपालतिरबाट बोलाउनुहुन्छ। पश्चिम नेपाल यस्तो छैन, तपाईँहरू जतिजना कतिजना जानुभयो, एक जग्गा एकचोटि पुगेको होटलमा राखेको, देवल लगाएको होटल रहेछ, नलिपेको, चाउचाउ खाएर त्यतिकै लगाएको, सिगरेट खाएर त्यतिकै लगाएको, दरवाजाहरू यस्तो थिएनन्, यत्रो बाकलको दरवाजा ढ्याप्पै दिएर त थुनुङ भनेको छैन। मेरो एकजना अर्को भाइ लगेर गएको, यत्रो काठको टुक्रा दियो, वाम लगाइदियो, त्यसले चाहिँ बन्द गर्नुपर्ने रहेछ। यसो जाडोमा सिरक ओढौँ भनेको त मचाइ गनायो, यति साह्रो मैला, उपाय छैन। त्यो पनि एक रात होइन, 3 रात यहाँसम्म ओढ्यौँ, त्यहाँदेखि उँभो चाहिँ हाम्रै ज्याकेटहरू ओढेर 3 रात हामीले बितायौँ। त्यहाँनिर 3 दिनको कन्फरेन्स थियो। प्रभुले मलाई छर्ने मौका दिनुभयो उहाँको राज्यमा। मसँग जाने साथी त सिक्किमको हुनुहुन्थ्यो, बिमारी नै हुनुभयो। त्यो दिनदेखि मैले यसरी कहिले पनि भनिनँ, यस्तो जग्गामा अब चाहिँ कहिले पनि जाँदिनँ भनेर। म त पहिल्यै माइन्ड प्रिपेयर गरेर जान्छु। अहिले त झन् 2-4 दिनको लागि I am ready to die. 2-4 दिनको लागि मेरो परिस्थिति अवस्थाहरू सबै मार्न म चाहन्छु, म रोपिन चाहन्छु, म गाडिन चाहन्छु, म छरिन चाहन्छु। म जति छर्छु मलाई थाहा छ एक दिन त्यति म प्राप्त गर्छु। प्रभु येशू मसीहले के भन्नुहुन्छ? जहाँनिर यस्तो जग्गामा धन थुपार जहाँ चाहिँ किराले खाँदैन, खिया लाग्दैन। आज यहाँनिर हामीले जो कुरो हामी लगानी गर्दैछौँ त्यसको माथि उन्नति हुँदछ। म बेला बेला यसरी भन्ने गर्छु, हाम्रो परमेश्वर कहाँ यति ठुलो भिडियो क्यामेरा छ क्या, अहिले यसरी मलाई खिचिराख्नु भएको छ।
हाम्रो परमेश्वरसँग यति ठुलो भिडियो क्यामेरा छ। हामी व्यक्ति व्यक्तिको हाम्रो जीवनहरू पर्सनल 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 हाम्रो जीवनहरूलाई भिडियो गरिराखेको हुन्छ। हामी देख्दैनौँ। अहिले पनि परमेश्वरलाई हामी देखेका छौँ? देखेका छैनौँ। तर परमेश्वर के भन्नुहुन्छ? म दुई कि तिन जहाँ मेरो नाउँमा भेला हुन्छौँ। हामी कसको नाउँमा भेला भएका छौँ? ख्रीष्ट येशूको नाउँमा। दुई कि तिन मेरो नाउँमा जहाँ भेला हुन्छ तिमीहरूको बिचमा म हुनेछु। यसको मतलब उहाँ यहाँ हुनुहुन्छ, सर्वव्यापी परमेश्वर। हामी देख्दैनौँ, उहाँले देख्नुहुन्छ। हाम्रो व्यक्तिगत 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 जीवनको भिडियो रेकर्ड हुँदैछ। भोलिको दिनमा पछि हामी उहाँको राज्यमा जान्छौँ, हाम्रो घरमा जान्छौँ। जाँदै गर्दाखेरि चाहिँ लो तिमी पनि आज आइपुग्यौ, यता यूहन्ना छ, यता पत्रुस हुनुहुन्छ, पावल पनि यता छ, उतापट्टि के मोसा पनि छ, उता सबैजना यसरी बसिराख्नु भएको छ। लु तिमीले व्यक्तिगत जीवनमा जिएको सम्पूर्ण भिडियो रेकर्ड भएको छ। प्रभु येशू मसीहलाई विश्वास गरेर यताको सबै भिडियो रेकर्ड भएको छ। लु सबैको अगाडि एकछिन हेरिदिउँ ल भनेर अन गर्दाखेरि कस्तो देख्छ होला? डाँडापट्टि बाँसघारी पछि गएर गलत काम गरेको है, डाँडा पल्लोपट्टि गएर लुकेर सिगरेट खाएको है, अर्काको श्रीमतीहरूलाई I love you भनेको, लुकेर एसएमएस गरेको, सबै कुरो त्यहाँ खुलस्त भयो भनेदेखि चाहिँ कस्तो हुन्छ होला? अफ गरौँ त, अफ गरौँ त भन्नु मिल्दैन होला त्यहाँ। मेरो प्रियहरू, परमेश्वर कहाँ त्यो भिडियो क्यामेरा त पक्कै पनि छैन, तर जीवनको पुस्तक छ त्यहाँ हिसाब किताबको लागि। हामी लुक्न सक्दैनौँ, छिप्न सक्दैनौँ। परमेश्वरको सत्यता हामीसँग हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि यो सत्यतामा हामीले जिउन पर्ने क्रमहरू, सत्यतामा हामी जिउन पर्ने कुराहरू, यसै कारणले गर्दाखेरि सत्यले जहिले पनि सत्य प्रेमलाई नै उत्पन्न गर्दछ। हाम्रो बर्ताव कसरी हामीले जिउँदैछौँ भन्ने कुरा। हालेलुया। यसै कारणले गर्दा यो बिउ हाम्रो जिन्दगी बिउ सरह हामी रोपिनु पर्ने हुन्छ। बिउ जब जमिनभित्र मर्छ, गाडिन्छ, मर्छ, तब त्यसले प्रशस्त गरी कमाउँछ। Thank you. Hallelujah. म एउटा बिउ हो प्रभुको राज्यको लागि। हामी एउटा बिउ हो परमेश्वरको राज्यको लागि। परमेश्वरको राज्यमा हामी रोपिने भन्ने कुराहरू छन्। अनि बिउ छर्दै गर्दाखेरि पनि हामीले छर्दै गर्दाखेरि हामीलाई थाहा हुन्छ मैले कति छरेको छु र यसको अब मुनाफा मलाई कति हुन्छ भन्ने कुरा हो। कति इन्भेस्ट गरेको छु मैले, अब कति पाउँछु भन्ने कुरा हामीलाई थाहा हुन्छ। एक दिन मैले सुनेको, बोजू र नातिनी सेवा सकेर बाहिर निस्किँदै गर्दाखेरि बोजू त गनगनिँदै निस्क्यो अरे, आजको वचन राम्रो भएन, एकदमै आजको वचन राम्रो भएन भनेर गनगनिएर निस्क्यो अरे। अनि नातिनीको पालि भनिदियो अरे, अनि बोजू 1 रुपियाँमा वचन कहाँ राम्रो पाउँछ हौ भने अरे क्या। भनेपछि उसले चाहिँ जहिले पनि 1 रुपियाँ मात्रै भेटी लाउँथ्यो अरे क्या। 1 रुपियाँमा कहाँ राम्रो वचन पाउँछ हौ भने अरे क्या। अब बोजू नातिनीको त्यो कुरा हो, उनीहरूको अन्डरस्ट्यान्डिङ। तर मैले पनि भन्नु खोजेको, हामी कति बिउ रोप्छौँ त्यतिमा नै हाम्रो मुनाफा पनि हुने कुराहरू छन्। हामी बेला बेला हाम्रो बिउहरू यस्तो जग्गामा जान्छन्, बाइबलले बताएअनुसार हाम्रो लोभमा छर्छौँ। हो, हेर्ने 50,000 लगायो भने त 2 महिनामा त 3 लाख आउने रहेछ भन्ने प्रकारको लोभमा छरी पठाउँछौँ, आए त के र? हो, धेरै मान्छेहरू यसरी फँसिएका छन्। मेरो आँखा अगाडि एकजना व्यक्तिले 5 लाख लगायो, 5 लाख, 5 लाख भनेको सानो रकम होइन, आइसी यताको 8 लाख पर्यो। 8 लाख रुपियाँ दिएको 15 दिनमा सबै झापझिप, 1 रुपियाँ पनि पाएन। सानो रकम होइन, आइसी 5 लाख। हाम्रो लोभमा हामी छर्दै गर्दाखेरि त्यो कुराहरू भएर जान्छन्, हराएर जान्छन्, लसमा जान्छ, रुनुपर्ने अवस्थामा हुन्छौँ। तर परमेश्वरको राज्यमा छरिनुपर्ने कुराहरू, प्रभुको राज्यमा छरिएका कुराहरू चाहिँ कुनै कुरो पनि वाहियात जाँदैनन्। यसैले परमेश्वरले भन्नुहुन्छ, रुँदै छर्नेले हाँस्दै खटनी गर्नेछ। रुने अवस्था होला, तर पनि हामी छर्न छोड्दैनौँ। प्रभुको राज्यमा छरेको कुरोले कहिले पनि त्यो मान्छेले कहिले पनि निराश हुँदैनन्। म मेरो मण्डलीमा सिकाउने गर्छु, यो फेथमा, यो एउटा विश्वासमा यस्तो काम गर्नु। तपाईँको घरमा तपाईँको घर बनिएको छैन भने अर्काको घर बनिँदैछ भने दुई बोरा भए पनि सिमेन्ट किनेर रोपिदिनुहोस् त्यहाँ भन्छु म। तपाईँलाई गाडीको आवश्यकता छ भनेदेखि चाहिँ अरूको गाडीको इन्स्टलमेन्ट चल्दैछ भनेदेखि चाहिँ म्याद दिने पैसा दिनुपर्ने चल्दैछ भनेदेखि चाहिँ खोज्दै जानुहोस्। आँप रोप्यो भने आँप फल्छ नि त। अनि गाडीको कसैको म्याद चल्दैछ भने लु मेरो तर्फबाट आज यति भनेर रोप्नुहोस्। त्यो फेथ, त्यो विश्वासमा है, त्यो विश्वासमा रोपिदिनुहोस्। म त्यसो पनि सिकाउने गर्छु बेला बेला, किनभने मानिसले जे रोप्छ त्यसैको कटनी गर्छ। बिउ चिन्न जरुरी छ। हामीले बिउलाई चाहिँ एकदमै याद गर्नुपर्ने कुराहरू छ। बिउ चाहिँ हाम्रो जीवनमा सबैभन्दा बढी कुरो थाहा गर्नुपर्ने कुराहरू छ। लुका 8:11 पदले चाहिँ के भनेको छ भनेको चाहिँ नि, अब वृत्तान्त यही हो, येशू मसीहले चेलाहरूलाई भन्नुभएको छ, अब वृत्तान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो। पढ्नुहोस् त, तपाईँको कसैकोमा पनि छ भने लुका 8 अध्यायको 11 पद। अङ्ग्रेजी कसैकोमा छ? छैन भने नेपाली भए पनि पढ्नुहोस्, अङ्ग्रेजी छ भने पढ्नुहोस्। गरम हुँदैछ, अब सक्दैछु म। लुका 8 अध्यायको 11 पद पढ्नुहोस् चर्को आवाजले। पाउनुभयो?
अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो।
अङ्ग्रेजी धेरै नै इङ्ग्लिस हो त्यो।
Now the parable is this: the seed is the word of God.
The seed is the word of God. Hallelujah. दृष्टान्त चाहिँ यही हो, परमेश्वरको वचन चाहिँ के भन्छ, बिउ चाहिँ के अरे परमेश्वरको वचन हो। भनेपछि हाम्रो जीवनमा कति थुप्रो बिउको खाँचो छ। अरू के भन्छ, आज उब्जनी अझै पनि फलवन्त जीवन हुनको लागि, अझै प्रशस्त गरी कमाउनुको निम्ति, प्रशस्त गरी हाम्रोमा हुनको लागि चाहिँ हामीलाई बिउ बेसी जरुरी हुन्छ हाम्रो जीवनमा। म कति भारी भारी मकै मैले ल्याउनु पर्ने छ भने मसँग चाहिँ बिउ छर्नको लागि मसँग बिउ प्रशस्त हुनुपर्छ। तर परमेश्वरको वचनले भन्छ हाम्रो जीवनमा चाहिँ परमेश्वरको वचनै हाम्रो लागि बिउ हो। भनेपछि परमेश्वरको वचन कति धेरै हाम्रो जीवनमा आवश्यक छ बिउको रूपमा। कति धेरै अध्ययन गर्नुपर्नेछ, कति धेरै पढ्न पर्नेछ, कति धेरै जान्नु पर्नेछ, कति धेरै परमेश्वरको वचन बिउ रूपी हाम्रो जीवनमा गाडिनु पर्ने जरुरी छ। हालेलुया। यस कारणले गर्दाखेरि वचन हाम्रो जीवनमा अध्ययनको क्रम हामीले अझै जारी राख्नुपर्छ। वचन अध्ययनको क्रममा समयहरू हामीले बढाएर लानुपर्ने हुन्छ, किनभने दृष्टान्तले भन्छ, दृष्टान्त यही हो कि बिउ चाहिँ परमेश्वरको वचनै हो। जति धेरै तपाईँसँग, जति धेरै मसँग परमेश्वरको वचन छ, मेरो लागि एउटा जीवन रूपी एउटा बिउ सरह मेरो जीवनमा रहेको हुन्छ। हालेलुया। यूहन्ना 1 अध्यायको 1 देखि 14 पदमा के लेखेको छ भन्दाखेरि, जीवनको त्यस वचनको विषयमा जो सुरुदेखि थियो, जो हामीले सुनेका छौँ, जो हाम्रै आँखाले हामीले देखेका छौँ, जो हामीले हेऱ्यौँ र हाम्रा हातले छोयौँ, त्यो जीवन प्रकट भयो र हामीले देख्यौँ र हामी गवाही दिन्छौँ र हामीलाई त्यस अनन्त जीवनको सन्देश सुनाउँछौँ जो पितासँग थियो र हामी कहाँ प्रकट भयो। हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। हामी यी कुरा यस हेतुले लेखिरहेका छौँ कि हाम्रो आनन्द पूर्ण होस्। हालेलुया। यो चेलाहरूले लेखेका कुराहरू वचन, जीवनको त्यस वचनको विषयमा एक अर्कामा यो बिउ साटिँदै गएको, बढ्दै गएको, एउटाले अर्कोमा बिउ रोपिदियो त्यो बढ्दै गयो, एउटाले अर्कोमा बिउ रोपियो त्यो बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, त्यो बिउ बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, आज दानाबारीको यो मण्डलीसम्म पनि बढेर गएको छ। हालेलुया। अब यहाँदेखि यो बिउ अझै पनि बढ्दै जानेछ। हालेलुया। यो बिउहरू अझै बढ्दै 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 जानेछ, सारा संसार नै व्याप्त हुनेछ। परमेश्वरको उद्देश्य यो हो। हालेलुया। तपाईमा भएको बिउ अर्कोसँग गाडी राखिएको हुँदछ। हालेलुया। छर्ने काममा मेहनत गर्नुपर्ने हुन्छ मेरो प्रियहरू। हाम्रो जीवनमा छर्ने काममा मेहनत गर्नुपर्ने। छर्ने काम भन्नुको मतलब अब लुका 8 अध्यायको 11 पद अनुसार चाहिँ छर्ने काममा मेहनत गर्नु भन्ने कुरो चाहिँ बाइबल स्टडी टाइम, बाइबल पढ्ने समयहरू, बाइबल पढ्ने समयमा हामीले समय दिनुपर्ने हुन्छ वर्डमा, प्रभुको वचनमा। किनभनेदेखि चाहिँ नि नयाँ करारमा चाहिँ नि प्रोफेटिक प्रोफेसी, अगमबानी नै परमेश्वरको वचन हो। हालेलुया।
परमेश्वरको वचन नै अगमबानी हो। जति परमेश्वरको वचन तपाईँले नयाँ करारमा पढ्नुहुन्छ, हामी पढ्छौँ, हाम्रो लागि त्यो नै अगमबानी हो। हालेलुया। यस कारणले गर्दाखेरि नयाँ करारमा कथा बेसी भेट्नुहुन्न, परमेश्वरको शक्तिशाली वर्डलाई भेट्नुहुन्छ। हालेलुया। दन्ते कथाहरू भेट्नुहुन्न, परमेश्वरको शक्तिशाली वर्डलाई भेट्नुहुन्छ। अनि वर्ड नै प्रोफेसी भएर जान्छ, हाम्रो जीवनमा लागू भएर जान्छ। हालेलुया। भजन सङ्ग्रह 126 को 5 पद अघि नै मैले भनिहालेँ, आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। जब अहिले यो दुःख सुखमा, यस्तो परिस्थितिमा, यो उमेरमा हामीले छरेका बिउहरू छर्दै गरेको कुराहरू एक दिन वृद्ध अवस्थामा हुन्छ, एक दिन मेरो हात खुट्टाहरू लाग्नु छोड्छ, एक दिन म चलफिल गर्नु नसक्ने, मेरो बल घटेर जान्छ। त्यति बेला चाहिँ घरको एउटा कमरामा बसेर नै पनि म यसरी भन्न सक्छु, मैले दानाबारीमा एक दिन मैले वचन रोपेर आएको थिएँ। वेस्ट नेपालमा, पश्चिम नेपालमा रोपेर आएँ। मलेसियाको त्यो जोरबारूतिर मैले रोपेर आएँ। सिङ्गापुरको त्यो ठाउँतिर मैले रोपेर आएँ। विभिन्न नेपालको विभिन्न ठाउँहरूतिर, विभिन्न जग्गातिर, अन्डमान आइल्यान्डतिर रोपेर आएँ। सिक्किमको विभिन्न भागतिर मैले रोपेर आएँ। काठमाडौँको विभिन्न गल्लीतिर मैले रोपेर आएँ। एक दिन समय आउँछ, त्यति बेला चाहिँ म विश्वास मान्ने छुइनँ, दुःख मान्ने छुइनँ, त्यति बेला म आनन्दको गीत गाउनेछु। हालेलुया। त्यो समयमा चाहिँ आनन्दको गीत गाउँदै हामी परमेश्वरलाई महिमा दिँदै गरेका हुनेछौँ। किनभनेदेखि चाहिँ हामीले छरेकै कारणले गर्दाखेरि। अनि 126 को 6 के भन्छ, जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ, त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ। हालेलुया। जो चाहिँ रुँदै रुँदै भन्नुको मतलब स्ट्रगल, परिस्थिति, समस्याभित्रमा पनि जसले परमेश्वरको काम गरे भनेको हो त्यो। अघि मैले मजा लाग्यो नानीलाई मजाले यसरी बोकेर टाउकोमा भारी बोकेको जस्तै गरेर तपाईँ आउँदै हुनुहुन्थ्यो एकजनाले, प्रभुको छोरी। तपाईँले बहाना पनि बनाउन सक्नुहुन्थ्यो, यो नानीको कारणले गर्दाखेरि म आज चर्च जाँदिनँ भनेर। तर त्यो बहाना बनाउँदै गरेको पनि तपाईँलाई थाहा थियो, त्यो रेकर्ड हुँदैछ, भोलि पावलको छेउमा खोलिदिन्छ भनेर होला सायद, तर बोकेर आउनुभयो। तपाईँले यो स्ट्रगल, यो परिस्थितिमा हामीलाई सजिलो छैन यस पृथ्वीमा। पहिले यूहन्नाको पुस्तक अनुसार सारा यो पृथ्वी नै शैतानको हातमा छ। त्यो कारणले गर्दाखेरि हामीलाई स्ट्रगल छ, किनभने हाम्रो पर्मानेन्ट घर यो होइन, यो त हामी भाडामा बसेको घर जस्तो मात्रै हो। अनन्तको घर त माथि छ, त्यहाँ रुवाबासी नै हुँदैन। अनन्तको घर हो, जहाँनिर अनन्तको घरमा हामी बस्दछौँ। अनि तपाईँले जसरी हामीले स्ट्रगलभित्र, यो परिस्थितिभित्रमा पनि रुँदै रुँदै बिउ बोकेर काम गर्छौँ, एक दिन उसलाई आनन्दको गीत बोकेर चाहिँ उसले के भन्छ, बिटाहरू, फसलको बिटाहरू बोकेर चाहिँ आनन्दले गीत गाउँदै उनी फर्कनेछन् भनेर बाइबलले भन्छ। हालेलुया। यस कारणले गर्दाखेरि म इन्करेज गर्छु, तपाईँ सबैभन्दा पहिला ज्योति, परमप्रभु परमेश्वर ख्रीष्ट येशू जगतको ज्योति तपाईँको जीवनमा, तपाईँको परिवारमा यो ज्योति, एउटा लाइटलाई तपाईँले कन्सर्न गर्नुहोस्। दोस्रो नम्बरमा तपाईँले यो के भन्छ, आफ्नो जीवनमा सत्यताको कुरोहरूलाई, सत्यतासँग कहिले पनि तपाईँ के भन्छ सम्बन्ध नतोड्नुहोस्। संसारको त्यो वाहियात कुराहरूसँग कहिले पनि कम्प्रोमाइज नगर्नु, सम्झौता हामी नगरौँ। Because truth is truth भन्नुहोस् त, किनभने सत्य सत्य नै हुन्छ। हालेलुया। कहिले पनि अन्य कुराहरूमा, फाल्टो कुराहरूमा। एकजना पास्टर मेरो साथी सिक्किममा हुनुहुन्छ, अनि उहाँ पास्टरले के भन्नुभयो, मेरो घरमा आउँदै गर्दाखेरि चाहिँ, मेरो घरमा आउनु भएर के भन्छ भनेको त, के गर्नु पास्टर भाउ, अहिले त हामी पास्टरहरू भनेर पनि विश्वास गर्नु नसकिने रहेछ, के भयो पास्टर भाउ भनेर सोधेको त, मेरो श्रीमतीलाई त गान्तोकमा होटलमा पो बोलायो अरे। अनि पास्टरनी आमाको साफ कराएछ, तपाईँ पास्टर भएर यस्तो कुरा गर्नुहुन्छ भन्दै गर्दाखेरि, अनि अरूले पनि त गर्छ त पो अरे। कुद्दी गएर उँधो मुन्टे पारेर यता गाउँ बस्तीमा भएको सिस्नोले चाहिँ जिउमा दिउँ जस्तो त लाग्यो नि, अब त्यो गर्नु मिलेन। हेर्नुहोस्, प्रभुको दासहरू मात्रै भएर हुँदैन। जससँग सत्यता छ, जससँग परमेश्वरको वचन छ, जससँग परमेश्वरको अभिषेक छ, जससँग परमेश्वरको एनोइन्टिङ छ, जससँग पवित्र आत्माको वरदान छ, जस पवित्र आत्माको सामर्थ्यमा हिँडेको छ, because truth is truth. यहाँ कोही पनि सम्झौता छैन, यहाँ कुनै पनि सम्झौता छैन, कम्प्रोमाइज छैन। त्यो सत्यतामा हामी हिँड्नुपर्ने हुन्छ। जवान छोरीहरू प्रभुको राज्यमा बढ्दै गरेकोहरूलाई आउला सलमान खानहरू बाहिरतिरबाट, कम्ता छिटो I love you भन्छ, लगिसकेपछि गइसकेपछि पो थाहा हुन्छ त। यसको एउटा प्रोसेस छ, कसरी विवाह गर्नुपर्छ भने बाइबलले यो सत्यताको वचनले हामीलाई एउटा प्रोसेस राख्नु भएको छ। हाम्रो सत्य परमेश्वरले नै प्रोसेस राख्नु, त्यो प्रोसेसमा नै भएर हामीले विवाह पनि गर्नुपर्छ। एकजना गान्तोकमा मेरो साथी हामीसँगै ट्रेनिङ गरेको, राम्रो ट्यालेन्टेड, गिटार बजाउने, गीत गाउने, ड्रग एडिक्टले मन पराएछ। मन पराएपछि त्यस फाल्टो कुरा नगर है भनेछ पहिला त, तर पछिबाट त अब यो केटीलाई पाउनुको निम्ति चाहिँ ऊ जस्तै हुनुपर्छ भनेर आमामामामा टाई सुट लगाएर त ऊ पनि चर्च आउनु थालेछ। चर्च आउनु थालिसकेपछि त गीत पनि कम्पोज गरेछ। गीत कम्पोज गरेर त कसो कसो गरेर राम्रो भएको देखायो, बिहा गर्यो। बिहा गरेको एक हप्तादेखि त जस्तो छ त्यस्तै उसको बेहोरा त, त्यो मान्छे त मऱ्यो, ठहरै भयो। तर त्यो केटीको जिन्दगी बर्बाद भयो। अहिले पनि छ, पछिबाट अर्कोसँग विवाह गर्यो, जीवन नै उसको निरस भएर गए। होसियार हुनुपर्छ, किनभने सत्य सत्य हो। किनभने पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। पवित्र आत्मा चाहिँ पर्सन हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ, उहाँको आवाजलाई सुन्नुपर्ने हुन्छ। अनि जब उहाँले हामीभित्र नै बोल्नुहुन्छ, यो कुरो यो सही छ कि छैन भनेर हामीले प्रश्न गर्नुपर्ने हुन्छ। यदि परमेश्वरले एकचोटि नो भन्नुभयो भनेदेखि चाहिँ always no, no is no. म बाइबल कलेजमा हुँदाखेरि एउटा केटीले मलाई मन परायो। त्यो केटी चाहिँ राम्री, ट्यालेन्टेड, ब्युटी, धनी न धनी, उसको पेन लेख्ने उसको पोइन्टरहरू नै गोल्डको थियो, सुनको चलाउँथ्यो उसले। सबैजना हामी होस्टेलमा बस्ने, उसलाई चाहिँ बिहानै ठुलो गाडीले रुर गरेर लिएर गेटमा झारिदिन्थ्यो। हाम्रो बाइबल कलेज 200-250 जना स्टुडेन्टहरूमा केटाहरूले उसको पछि, त्यो केटीको पछि लाग्थ्यो। अनि त्यो केटीको पछि लाग्ने, राम्री पनि बिचती राम्री, धनी पनि, गीत गाउँथ्यो, ट्यालेन्टेड। त्यसले त मलाई पो मन परायो पछिबाट त। म आफूलाई त अमिताभ बच्चन जस्तो लाग्यो एकछिन त, सबैभन्दा हिरो म रहेछु भन्ने जस्तो भयो क्या। तर मैले के गरेँ, यो परमेश्वरबाट हो कि होइन भनेर मेरो साथी एकजना अहिले पनि हुनुहुन्छ, पास्टर डेभिड, सिक्किममा, उहाँलाई भने म प्रार्थना गरौँ भनेर चाहिँ उहाँले एक हप्ता हामी बाइबल कलेजमा हुँदाखेरि एक हप्ता बसेर प्रभुसँग प्रार्थना गरेँ, प्रभुबाट यो हो कि होइन भनेर। उनले एक हप्ता पछाडि मलाई भन्नुभयो, प्रभुबाट चाहिँ मलाई यो कन्फर्म भएन, it is no, यो चाहिँ नो, यो चाहिँ तपाईँको लागि लाइफ पार्टनर होइन भन्नुभयो। मलाई नमिठो त भएँ क्या। प्रभुलाई मैले भन्दै थिएँ, म गरिब मान्छेलाई यस्तो धनी दिनुभयो, यस्तो म्युजिसियन दामी गाउने, फेरि यस्तो ब्युटिफुल, सबैको अगाडि मलाई त एकदम हिरो बनाइदिनु भयो। मलाई लागेको थियो एकछिन त भएकै कुरो मलाई कस्तो लाग्यो क्या, नराम्रो लाग्यो होइन भन्दा, तर नो is no, परमेश्वरको वचनले नो भनेको त नो। मैले त्यस पछाडि यो हुनु हुँदैन, हेर्नुहोस् तपाईँ राम्रो घरानाको मान्छे, म यस्तो, हाम्रो यस्तो हुन सक्दैन, यसरी गर्नु हुँदैन भनेर भन्दाखेरि यति साह्रो जबरजस्ती गऱ्यौ। केटीहरूको के भन्छ डाइनिङ यता त्यो, हामी केटाहरूको डाइनिङ, त्यो केटीले कसलाई पनि टेर्नु छोड्यो, सिधा आएर मसँग आएर खाना खान थाल्यो। लाइनमा केटीहरूको लाइन यसरी, हाम्रो लाइन यसरी, मेरो त पछाडिबाटै, म त लुते थिएँ, पछाडि बेडमा समाएर त यस्तो तानेर उसको लाइनमा ल्याउँथ्यो मलाई। नडराउने धनीको छोरी, कसैसँग पनि नडराउने, उसले त पुरा पैसा पेड गरेर पढेको बाइबल कलेजमा, म त स्कलरसिपमा पढेको मान्छे हो। म चाहिँ त्यति बेला अरूले खाएको ठुलो धनी धनीले खाएको बोतलको पेप्सीको बोतलहरू बिक्री गरेर बेचेर त्यसले एसाइनमेन्ट पेपरहरू किन्थेँ म। मेरो परिवार प्रभुमै थिएन त्यति बेला। मेरोमा लुगा धुने नुहाउने साबुनहरू हुँदैन थियो। केटाहरूले सबै स्टुडेन्टहरूले छोडेको टुक्राहरू बटुलेर म धुन्थेँ लुगा, त्यसले नै नुहाउँथेँ म, किनभने थिँदै थिएन त्यति बेला। लुगा कपडा मेरो कति साल अगाडि किनेको त्यस्तै चलाउने यस्तो व्यक्ति हो म। धेरै कुरो सम्झाएँ मैले, ट्याक्कै मान्दैन थियो। उनले मलाई किसिम किनिदिन्थ्यो कि, त्यो कारणले गर्दाखेरि प्रभु तपाईँले पठाइदिनु भयो कि क्या हौ स्वर्गदूत जस्तो भनेर लाग्थ्यो। सबै कुरो किनिदिन्थ्यो, खानेकुरोहरू पनि किनिदिन्थ्यो, लुगाफाटा पनि किनिदिन्थ्यो, ब्यागहरू पनि किनिदिन्थ्यो। उसलाई त के छ र, मैले मन पराएको होइन, उसले मन पराएको, उसकोमा पैसाको कमी छैन। तर परमेश्वरको आत्माले भने नो is no. त्यस पछाडि त्यो सेमेस्टर सकेपछि छुट्टी भयो हाम्रो। छुट्टी भएपछि त्यो केटी आउँदै आएन। यदि ऊ साँच्चीकै पढ्नकै लागि आएको भएदेखि ऊ आउँदै त्यहाँनिर चाहिँ आउनुपर्ने थियो उनी, तर ऊ त पढ्नको लागि आएको थिएन रहेछ। शैतानले एउटा उसको एजेन्ट बनाएर मेरो लागि, मलाई मेरो जिन्दगी भाताङभुतुङ बनाउनुको लागि शैतानले पठाएको एजेन्ट जस्तो लाग्यो। यदि तपाईँहरू सोच्नुहोस्, यदि म अहिले त्यो केटीसँग नै विवाह गरेको भए, परमेश्वरको वचनले भनेको नोलाई चाहिँ मैले यस भनेर चाहिँ गएको भएदेखि अहिले म यहाँ आउने थिइनँ। त्यसले गर्दाखेरि सत्य सत्य हो, परमेश्वरको वचन परमेश्वरको वचनै हो, परमेश्वर परमेश्वर हो। 99.9 पनि होइन, 100% सत्य परमेश्वर हुनुहुन्छ। सत्यलाई जान र सत्यले तिमीहरूलाई स्वतन्त्र गर्नेछ। अनि अर्को कुरो, हामीले बिउ, लाइफ, हाम्रो जिन्दगी एउटा बिउ सरह हामीले ठान्नुपर्ने हुन्छ। हाम्रो हातमा के छ? बिउ प्रभुको राज्यमा रोप्नुपर्ने हुन्छ। हामीले हाम्रो बिउ चाहिँ नि ढुङ्गेनीमा दियो भनेदेखि, उहाँ रोडमा छरिदियो भनेदेखि चाहिँ, प्लास्टिक यहाँनिर छरिदियो भने हाम्रो बिउहरू उम्रिँदैन। सबैभन्दा मलिलो भूमि भनेको चाहिँ परमेश्वरको राज्य हो। परमेश्वरको राज्यमा तपाईँ र मैले छर्नुपर्ने हुन्छ। हामीसँग बिउ छ भने परमेश्वरको राज्यमा छर्नुपर्ने हुन्छ। प्रभुको दासहरूको जीवनमा छर्नुपर्ने हुन्छ। प्रभुको दासहरूले प्रभुको राज्यमा छर्छन्, उहाँहरूको जिन्दगी प्रभुको राज्यमा दिएका छन्। त्यस्ताहरूको जीवनमा तपाईँ र मैले हाम्रो सम्पत्तिहरू छर्नु सक्यो भनेदेखि चाहिँ 100 गुणा 60 गुणा चाहिँ यहाँ फल्दछ। हालेलुया। प्रभुको राज्यमा काम गर्ने व्यक्तिहरू, प्रभुको सेवकाईमा काम गर्ने व्यक्तिहरू, साँचो सेवकहरू प्रभुको काममा हामी छर्न सकौँ हाम्रो बिउहरू। अनि अर्को बिउ हाम्रो जिन्दगीलाई नै परमेश्वर तपाईँको राज्यमा म रोपिदिन्छु भनेर यो डिसिजनमा हामीले जिउनु पर्ने हुन्छ। हालेलुया, हालेलुया। अनि यो तीन कुरोलाई जब हामी ध्यान दिन्छौँ मण्डली, हाम्रो समृद्धि यहाँबाट सुरु हुँदछ। प्रभुले सबैजनालाई आशीर्वाद गरेको हुन्। आउनुहोस् हामी प्रार्थना गरौँ।